पहिला हामी यहाँ किताबबाट हेरौँ है। यो किताबमा चाहिँ यहाँ के छ त भन्दाखेरि पिएचडी प्लस आदो अदो योदो है। खास अब कोरियन किताबहरूमा चाहिँ यो योदो चाहिँ खासै राखिँदैन है, डाइरेक्ट हेडो गरिन्छ। आदो अदो योदो थेदा अर्थात् नेपालीमा चाहिँ ये पनि हुन्छ भन्ने बेला चाहिँ अब यसको प्रयोग गरिन्छ। विशेष गरेर यो चाहिँ कुनै व्यवहारको लागि अनुमति दिनु होइन, अरू कसैलाई अनुमति दिनु वा कसैबाट चाहिँ अनुमति लिने बेला चाहिँ यसको प्रयोग गरिन्छ है। भन्नाले इङ्ग्लिसमा चाहिँ मे को प्रयोग हुन्छ है, मे I come in भन्छ नि हामी होइन, may I come in, may I do, may I see भने जस्तै अब कसैसँग चाहिँ हामीले अनुमति माग्ने बेला चाहिँ यसको प्रयोग गरिन्छ। ओके, ल त अब अरू चाहिँ कुरा के छ त भन्दाखेरि यो आ अ यको छनौट चाहिँ हामीले त्यही इन्फर्मल पोलाइट फर्ममा जुन हामीले सिकेका थियौँ त्यही सबै नियमहरू लागू हुन्छ र अरू इरेगुलर भर्बको नियमहरू पनि यसमा लागू हुन्छ है। त्यसैले जहिले पनि यो चाहिँ अब के हुन्छ त भन्दाखेरि यदि पिएचडीको अन्तिम भोवेल लेटर ओ अथवा आ छ भने, पिएचडीको अन्तिम भोवेल लेटर ओ अथवा आ छ भने आदो थेदा हुन्छ है, आदो थेदा हुन्छ भने यहाँनिर चाहिँ के गरेछ त भन्दाखेरि सादाबाट चाहिँ सा प्लस आदो थेदा गऱ्यो भने यहाँ आ प्लस आ भयो भने एउटा आ डिलिट हुन्छ है। त्यसैले यहाँनिर सादो थेदा हुन्छ। सादो थेदा भन्नाले के बुझिन्छ त भन्दाखेरि किने पनि हुनु भन्ने अर्थ चाहिँ लाग्छ। यसलाई सादो थेयो भन्यो भने चाहिँ किने पनि हुन्छ भन्ने अर्थ हुन्छ। ओके, ल त्यसपछि अर्कोमा जाउँ। अर्कोमा चाहिँ तपाईँको के छ त यहाँ stem ending in vowel other than आ ओ भन्ने छ। यो भनेको चाहिँ के त भन्दाखेरि यदि आ र ओ बाहेक अरू भोवेल इन्डिङ अरू भोवेल आयो भने चाहिँ हामीले के गर्नुपर्छ त भन्दाखेरि अदो थेदा चाहिँ लिनुपर्छ भनेको छ है। अदो थेदा हुन्छ। जस्तै यहाँनिर उदाहरणको लागि यहाँ मासिदा छ, मासिदामा दा हटाएपछि मासी मात्रै हुन्छ, मासी प्लस अदो थेदा आएको छ है। अदो थेदा भनेपछि चाहिँ यहाँनिर के हुन्छ त अब यो चाहिँ अलिकति अब कम्प्लिकेटेड भन्नाले अब हुन त यसपालि चाहिँ धेरैले बुझिसक्नुभयो होला। यो इ आयो भने चाहिँ हामीले अदो लिनै पर्छ है, अ छनौट गर्नुपर्छ। तर हाम्रो नेपालमा चाहिँ प्रायः जसो चाहिँ योदो लिने भनेर चाहिँ सिकाएको पाइन्छ। विद्यार्थीहरूलाई सोद्धाखेरि चाहिँ योदो हुन्छ सर भनेर भनेकोले चाहिँ यो चाहिँ तपाईँहरूले चाहिँ सच्याउनु पर्ने हुन्छ। यहाँ इ आयो भने चाहिँ हामीले जहिले नि अ लिनुपर्छ, तर इ र अको चाहिँ कन्ट्र्याक्ट भएर सङ्कुचन भएर चाहिँ योदो हुन्छ क्या। त्यसैले यहाँ मासी प्लस अदो गर्ने बेला चाहिँ मास्यदो थेदा हुन्छ। मास्यदो थेदा भन्नाले चाहिँ पिए पनि हुनु, अर्थात् यहाँ मास्यदो थेयो भने चाहिँ पिए पनि हुन्छ भन्ने अर्थ हुन्छ। बुझ्नुभयो है? ल त अब त्यसपछि अर्को चाहिँ खुग्यङ हादा छ। खुग्यङ हादामा चाहिँ अवलोकन गर्नु भन्ने हुन्छ। यहाँ चाहिँ अब हादा भब छ होइन, हादा भबमा चाहिँ खास चाहिँ अब कोरियन किताबहरूमा चाहिँ योदो भनेर छुट्टै लिएको चाहिँ छुट्टै सिकाइरहेको हुँदैन, तर हामीले नेपालमा चाहिँ यहाँ के गरेको छ त भन्दाखेरि हा प्लस योदो थेदा भन्दाखेरि यहाँ के हुन्छ त भन्दाखेरि हा र यो चाहिँ फेरि सङ्कुचन भएर चाहिँ हे हुन्छ क्या, त्यही हा र योको चाहिँ हे हुन्छ। त्यसैले यहाँ खुग्यङ हेदो थेदा हुन्छ क्या। खुग्यङ हेदो थेदा भनेको अवलोकन गरे पनि हुन्छ भनेर भन्ने हुन्छ। ओके, ल कति बुझ्नुभयो होला। यहाँनिर बिएसटीको अन्तिम भोवेल लेटर यदि ओ अथवा आ छ भने आदो थेदा गर्ने, ओ अथवा आ बाहेक अरू इ अब इ अ य उ उ ए ये यो आयो भने चाहिँ हामीले के गर्नुपर्छ त अदो थेदा लिनुपर्छ भने लास्टमा हादा भब छ भने, यदि हादा भब छ भने चाहिँ हा र यो दो लिएर चाहिँ हेदो थेदा गर्नुपर्छ। यति बुझ्नुभयो है। ल यदि बुझ्नुभएको छ भने अब हामी यहाँ किताबकै एकचोटि यसलाई म तपाईँलाई अलि राम्रोसँग व्याख्या गरिदिन्छु। अब यहाँनिर चाहिँ के छ त भन्दाखेरि यसमा चाहिँ अब एक्जाम्पलको लागि चाहिँ यहाँनिर खादा छ। खादा भनेको जानु भन्ने हुन्छ होइन, खादा भनेको जानु हुन्छ अनि अब यसमा चाहिँ आदो थपेपछि चाहिँ खा प्लस आदो गरेको हो नि त होइन, यो खा प्लस आदो गरेर एउटा आ काटेर खादो थेयो भएको हो। खादो थेयो भनेको गए पनि हुन्छ भनेको है, गए पनि हुन्छ। ल त्यसपछि ओदा, ओदा आउनुभयो, आउनु होइन, आउनुको चाहिँ यहाँनिर के हुन्छ त वादो थेयो भनेको चाहिँ यहाँ तपाईँको ओ प्लस आदो भएको हो नि त होइन, ओ प्लस आदो गरे ओ र आको चाहिँ वा भएको, यो वादो थियो भनेको आए पनि हुन्छ भनेको, आए पनि हुन्छ। ओके, ल त अब त्यसपछि इक्ता, इक्ता भनेको चाहिँ पढ्नु भयो है। पढ्नुमा चाहिँ पिएचडी इक हुन्छ भने इक प्लस अयो, इक प्लस अदो, सरी इक प्लस अदो गऱ्यो भने के हुन्छ त? इल्गदो हुन्छ। इल्गदो थियो भनेको पढे पनि हुन्छ भनेको, पढे पनि हुन्छ है, पढे पनि हुन्छ। त्यस्तै अर्को चाहिँ के छ त यहाँ? योरी हादा छ। योरी हादा भनेको खाना पकाउनु। खाना पकाउनुमा यहाँनिर हादा भएको छ। हादामा चाहिँ यहाँ के हुन्छ त भन्दाखेरि यदो हुन्छ है। यो चाहिँ योरी हादा भनेको खाना पकाउनु, यहाँ लेखिदिन्छु ल। अब हादामा चाहिँ यदो लिएपछि हा र यो मिलेर चाहिँ के हुन्छ त? हे हुन्छ। त्यसैले योरी हेदो थेयो भनेको खाना पकाए पनि हुन्छ भनेको, खाना पकाए पनि हुन्छ हुन्छ है, खाना पकाए पनि हुन्छ। ल यति बुझ्नुभयो। ल अर्को पनि यहाँ जाउँ त, थुत्तामा छ है। अब थुत्ता भनेको चाहिँ सुन्नु हो नि, सुन्नु, सुन्नुमा चाहिँ यहाँ थुत प्लस के हुने भयो त? थुत प्लस अदो आउँछ है, थुत प्लस अदो आउँछ। थुत्ता यहाँ चाहिँ द अनियमित क्रिया हुन्छ। द अनियमित भएपछि हामीले यो दलाई चाहिँ रमा चेन्ज गर्नुपर्छ। दलाई रमा चेन्ज गरेर थुरदो थेयो भएको, थुरदो थेयो भनेको चाहिँ सुने पनि हुन्छ भनेको, सुने पनि हुन्छ हुन्छ। ल त्यसै अर्को सुधा छ। सुधा भनेको लेख्नु, प्रयोग गर्नु भन्ने अर्थ लाग्छ है। अब यहाँनिर लेख्नु गरौँ न ल। लेख्नुबाट चाहिँ यहाँ के हुन्छ त भने सु प्लस अदो, सु प्लस अदो आयो भने के हुन्छ त? सदो थेयो भन्छ है। सदो थेयो भनेको लेखे पनि हुन्छ भनेको, अथवा प्रयोग गरे पनि हुन्छ ने। ल त्यसपछि अर्को चाहिँ तल छ छारुदा है। छारुदा, छारुदामा यहाँ के हुन्छ त? छारु प्लस छारुदा भनेको काट्नु है। अब त्यहाँ देख्नु मोबाइलमा अलि देखिँदैन होला यो काट्नु है, अक्षर अलि सानो भएछ। यहाँ काट्नुमा चाहिँ यहाँ छारु प्लस अदो गरेपछि के हुन्छ त? छारु प्लस अदो है। छारु प्लस अदोमा चाहिँ ऊ अनियमित क्रिया हुन्छ। ऊ अनियमित क्रिया हुँदाखेरि यहाँनिर चाहिँ पहिला ऊ हट्छ, ऊ हटेपछि यहाँ आ अनुसार अलाई चाहिँ आ गऱ्यो भने छाल्लादो थेयो हुन्छ कि। छाल्लादो थेयो भन्नाले चाहिँ काटे पनि हुन्छ भन्ने अर्थ लाग्छ, काटे पनि हुन्छ। त्यस्तै अर्को लास्टमा नुक्ता छ है। यो पनि अनियमित क्रिया, यो स्टार भएको सबै अनियमित क्रिया है। अनियमित क्रिया अथवा बुल्ग्युछिक ढोङ्चा भनिन्छ, बुल्ग्युछिक ढोङ्चा। यहाँ नुक्ता पनि अब यहाँ ब अनियमित क्रिया हुन्छ। नुक्तामा पनि यहाँ तपाईँको के आउँछ त भन्दाखेरि अदो थेयो आउँछ होइन, अदो थेयो। नुक्ता भनेको पल्टिनु, ओछ्यानमा पल्टिनुलाई नुक्ता भनौँ न, भुइँमा पल्टिनु है। नुप प्लस अदो थेदा, नु प्लस अदो थेदा भएपछि चाहिँ यहाँ के हुन्छ त भन्दाखेरि ब अनियमित, ब पछाडि अ आएको कारणले ब अनियमित हुन्छ। ब आइसकेपछि चाहिँ तपाईँको के हुन्छ त भन्दाखेरि यो उ थप्नुपर्छ के है। उ थपेपछि यहाँ अदो थेदा अलरेडी छ, अदो थेदाबाट चाहिँ यहाँ नुअदो हुन्छ है। नुअदो थेयो गरेको छ नि होइन, नुअदो थेयो भनेको चाहिँ पल्टे पनि हुन्छ भनेको। ओके, पल्टे पनि हुन्छ अथवा सुटे पनि हुन्छ। ल अब यति बुझ्नुभयो भने चाहिँ अब म तपाईँलाई चाहिँ अब यहाँनिर के एक्जाम्पलहरू चाहिँ बताइदिनेछु है। अब एक्जाम्पलमा यहाँनिर त सजिलो छ, योगी उइजाए आन्जादो थेम्निका भन्ने चाहिँ यहाँ एउटा हेरौँ पहिला। ल योगी विजाए आन्जादो थेम्निका भन्नाले के बुझिन्छ त भन्दाखेरि यहाँ कुर्सीमा आन्ता बस्नुबाट आन्जादो थेम्निका भनेको बसे पनि हुन्छ भन्ने हुन्छ है। बसे पनि हुन्छ भनेर प्रश्न गर्ने बेला चाहिँ यसको प्रश्न अथवा अनुमति माग्ने बेला चाहिँ यसको प्रयोग हुन्छ। ओके, यहाँ क्वेसन मार्क भएकोले चाहिँ यो अनुमति माग्ने हुन्छ। ल तपाईँलाई म अब अलिकति यता लैजाउँ व्हाइट बोर्डमा। ल त अब व्हाइट बोर्डमा हामी तपाईँलाई फेरि म अलिकति डिटेलमा बताइदिन्छु। यहाँ BST plus आदो थेदा होइन त, BST plus आदो थेदा भन्नाले चाहिँ यहाँनिर आदो थेदा चाहिँ कुन कुन प्रयोग हुन्छ त भन्दाखेरि BST को अन्तिम भोवेल लेटर यदि ओ अथवा आ छ भने हैन, ओ अथवा आ छ भने आदो थेदा प्रयोग गर्ने। BST को अन्तिम भोवेल लेटर यदि ओ अथवा आ छ भने आदो थेदा गर्ने। त्यस्तै अर्को BST plus अदो थेदा, अदो थेदा चाहिँ तपाईँको के हुन्छ त ओ र आ बाहेक अरू छ भने, ओ र आ बाहेक अरू भोवेल आएको छ भने चाहिँ तपाईँले के गर्ने त, जस्तै कि अ, य, इ, उ, उ, ए, ये है, यसरी अरू भोवेल लेटर आयो भने चाहिँ हामीले अदो थेदा प्रयोग गर्नुपर्छ। र अर्को चाहिँ तपाईँको यदो थेदा भनिन्छ है, BST plus यदो थेदा। यदो थेदा चाहिँ जहिले नै हामीले हाडा भवसँग मात्रै आउँछ है, हादा भव भनेको लास्टमा हाडा आएको भवसँग आउँछ। हायदो थेलाई चाहिँ थेदालाई हेदो थेदा गर्न सकिन्छ। ने ल अब यो सबैको अर्थ चाहिँ के हुन्छ त, ये पनि हुनु भन्ने हुन्छ है, ये पनि हुनु, अब ये पनि हुन्छ भन्ने अर्थ लाग्छ। अब यसलाई प्रश्नवाचकमा लग्यो भने चाहिँ ये पनि हुन्छ भनेर अनुमति माग्ने चाहिँ हुन्छ। ल अब एक्जाम्पलमा जाउँ। एक्जाम्पलमा जस्तै कि अब सबैभन्दा पहिला म तपाईँलाई मे I come in भन्ने चाहिँ सिकाउँछु। अब कुनै रुममा भित्र छिर्नु पऱ्यो भने हामी इङ्ग्लिसमा त मे I come in sir भनेर छिर्छौँ नि होइन, अथवा मे I come in भनेर छिर्छौँ भने अब यो मे I come इनलाई चाहिँ हामीले कोरियन भाषामा चाहिँ उ गर्नुपर्छ है। कोरियन भाषामा भन्नु पऱ्यो भने कसरी भन्ने त भन्दाखेरि अब प्रायः जसो चाहिँ अब कोरियनमा चाहिँ अब बोलाउने चलन छ, सन्चै नै थ्रुवाद थेम्निका गर्न सकिन्छ है। छेगा थ्रुवाद थेम्निका मात्र भनौँ ल, सिम्पल मात्र लेखौँ अहिलेलाई। थुर ओदाबाट थुर वादो थेम्निका हुन्छ है। थुर वादो थेम्निका भनेको भित्र गए पनि हुन्छ अथवा भित्र आए पनि हुन्छ भन्छ है। थुर खादो थेम्निदा भन्नाले चाहिँ भित्र गए पनि हुन्छ भने यहाँ थुरवादो थेम्निका भन्दाखेरि भित्र आए पनि हुन्छ भनेर अनुमति माग्ने बेला प्रयोग हुन्छ ल। भित्र आए पनि हुन्छ भन्छ है। यो भनेको चाहिँ मे I come in भनेको यो मे I come in. अब यो चाहिँ अब पहिला पहिला अब कतिले चाहिँ यो can I come in भन्ने जस्तो पनि प्रयोग गरेको देखिन्छ। त्यस्तो बेला चाहिँ फेरि थ्रुवल सिस्मिका भन्ने गरेको पनि पाइन्छ, तर त्योभन्दा तपाईँले अनुमति माग्ने बेला जहिले नै यो थ्रुवाद थेम्निका भनेकै राम्रो हुन्छ। ओके ल एउटा यो भयो। अब कसैको केही चिज चलाउनु पर्यो भने यो चाहिँ अनुमति मागेको बेला है। त्यस्तै अर्को जाउँ। ल मियानाजिमान गरौँ न। ल मियानाजिमान खु स्मार्टफोन 한 번 써도 돼요 गर्न सकिन्छ हैन। माफ गर्नुहोला, त्यो स्मार्टफोन एकपटक प्रयोग गरे पनि हुन्छ भनेको है। माफ गर्नुहोला। ल यो चाहिँ अब अनुमति माग्ने बेला प्रयोग हुन्छ भने अब यदि तपाईँले अनुमति दिने हो भने चाहिँ अब तपाईँले यसको जवाफमा चाहिँ के हुन्छ त ने यसमा सदो थेयो गर्न सकिन्छ है। ल जस्तै यहाँनिर के हुन्छ त यो नगरिकन तपाईँको चाहिँ के हुन्छ ने सदो थेयो भन्ने स्मार्टफोन सदो थेयो भन्नु।
ल स्मार्टफोन सदो, ए सरी क्वेसन मार्क होइन, सदो थेयो भनेर अनुमति दिने बेला पनि प्रयोग गर्न सकिन्छ है। फोन प्रयोग गरे पनि हुन्छ भन्ने छ है। स्मार्टफोन, ल स्मार्टफोन प्रयोग गरे पनि हुन्छ भनेर यो अनुमति दिँदाखेरि चाहिँ, यो चाहिँ अनुमति माग्दा भयो, यो चाहिँ अनुमति दिँदाखेरि चाहिँ प्रयोग हुन्छ। ओके, ल अब यसमा अरू के छ त? अब अरू एउटा इक्जाम्पल, ल अन्तिम एउटा इक्जाम्पल लेखौँ, जस्तै कि त है, 식당에 있는 음식을 다 먹어도 돼요. हैन, 다 먹어도 돼요 भने चाहिँ के बुझ्नुहुन्छ त? ल 식당에 있는 음식을 다 먹어도 돼요 भन्ने भनेपछि यहाँनिर के हो त? यो भोजनालयमा भएको खाना हुन्छ। ल भोजनालयमा भएको खाना सबै खाए पनि हुन्छ। यसरी यसले चाहिँ के बुझाउँछ त भन्दाखेरि अनुमति दिएको चाहिँ हुन्छ। यो अनुमति दिँदाखेरि चाहिँ आधो आधो थेयोमा चाहिँ जानुपर्छ, मक्ताबाट मगदो थेयो हुन्छ है। ल अब यो यसमा के कन्फ्युज छ भने यहाँ कमेन्ट गर्नु होला, कमेन्ट गर्नुहोस् है।